ल्याउन जति अप्ठ्यारो थियो जान त्यति सजिलो छ।
हरिको आमा बाउ मेरो दाजु भाउजू नि त।
ए मेरो पनि फोटो खिचिदिनु है कि भिडियो हौ। ल
ए यो बाइक कुद्दो रहेछ नि।
आमै बाइक त कुदिहाल्छ नि। हो आइपुग्यो। लास्ट people, welcome back to my channel. तपाईँहरू हेर्दै हुनुहुन्छ SLC Vlog 3 र आज चाहिँ हामी चाहिँ गोगल पोइन्टबाट पूजासुजा गरेर पनि हामी चाहिँ अब यहाँबाट लाग्यौँ है। र काका पनि रेडी हुनुहुन्छ। अब हाम्रो यहाँदेखि तल कुटी के भन्छ कुटी डाँडै भन्छ नि के पोखरी तल फेदीमा हामी जान्छौँ गोगल पोइन्टबाट। अब यहाँदेखि ओह्रालो ओह्रालो बाटो छ, के कस्तो हुन्छ है अन्तिम समयहरू साथ दिनु ल। एकदम अफरोड, एकदम डेन्जरभन्दा डेन्जर बाटो छ। हिँड्नु अगाडि। ल हामी चाहिँ यहाँबाट लाग्यौँ है। र अब चाहिँ बिस्तारै जाने पर्ने अवस्था हुन्छ, किनकि यहाँ भिडियो बनाउनेहरू बाटैभरि हुनुहुन्छ। अनि हामी चाहिँ लाग्छौँ यहाँबाट। बाटो चाहिँ एकदम डेन्जर, सानो बाटो छ र एकदम हिलो पनि छ है। एकदम कुना काप्छ, बिस्तारै जाने हो, डेन्जर छ नि त बाटो।
सजिलै जान्छ क्या भाइ।
हजुर सजिलै जान्छ भन्नुभएको, अप्ठ्यारो जाने हो कि बल्ल बल्ल ल्याएको। र बाटो चाहिँ एकदम अब अलिक तल चाहिँ चिप्लो चिप्लो छ, यहाँ चाहिँ ठिकै रहेछ।
म त दामी लाग्ला त।
सबै हिँडेर जाँदै हुनुहुन्छ होइन। अब ल्याउन जति अप्ठ्यारो थियो जान त्यति सजिलो छ। बिस्तारै जानुपर्छ।
धन्न पानी चाहिँ परेन है,
पानी परेको भए त
पानी परेको भए झन् दुःख हुन्थ्यो।
चिप्लो हुन्थ्यो।
वा।
हुन्छ, बिस्तारै बिस्तारै जानुपर्छ होला।
आउनु आउनु तपाईँहरू
यस ओह्रालो ओह्रालो छ क्या, अनि जान चाहिँ बल्ल बल्ल ल्याइयो होइन, गाह्रो छ।
तल हिँड्नु धेरै गाह्रो हुन्छ क्या हामीलाई। पानी चाहिँ पर्दा त यहाँ त फेरि
यसो त ल्याइयो। अब यहाँ पनि एकदम अप्ठ्यारो, एकदम चिप्लो छ। र हाम्रो काकाले चाहिँ अब कसरी ल्याउँछ नि, हिँड्नु हिँड्नु हाम्रो बुढो मान्छेलाई पर्खिँदै हिँड्नुपर्छ।
लौका त गरौँ त है।
भ्लग हुँदैछ दाजु?
हुँदैछ
च्यानलको नाम के छ होला?
SLC Vlog 3,
SLC vlog 3।
Vlog 3।
ल भरे तस्बिर तामाङ भ्लगबाट सब्सक्राइब।
ल हुन्छ हुन्छ। तपाईँको पनि छ भ्लग?
मेरो पनि छ तस्बिर तामाङ भ्लग छ हौ।
ए के छ? ए ल ल भरे ठ्याक्कै हान्दिनँ म, रिप्लाई दिइहाल्छु।
मोबाइल भेटाएको केटो कुदो।
ल्याएन नि त यार बुढो मान्छेलाई त। ओ काका पक्रिनु पर्दैन नि, बुढो मान्छेलाई अगाडि लाउनुपर्छ होला। बिस्तारै छोड्दै जानु न, बिस्तारै हो, त्यसरी स्टार्ट नगर्नु क्या। होइन, ठेल्दै ठेल्दै लागेको बुढो मान्छेलाई पहिलोचोटि ठेल्नु, तर बिस्तारै बिस्तारै ठेल्नु। सानोबाट ल्याउनु, भरे कोल्ट्याउनु हुन्छ होला नि त। सहयोग गर्थ्यो त कहाँ? यता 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 काट्नु काट्नु। ए ल्याउनु, मतिर मतिर फर्काउनु ह्यान्डल।
भेन्डीले त हो त्यो।
ल्याउनु ल्याउनु, आयो ल आउनु आउनु आउनु।
नखाने म
आज लास्टै पार्ने भयो काकालाई,
डराउनु हुँदो रहेछ नि त अनि।
पहिलोचोटि कुदाएको पहाड, त्यो पनि यस्तो बाटो।
ए अँ
ए ड्राइभर भेटा त।
भ्लगर भाइ कुन ठाउँको नि हो हजुर?
हजुर, हाम्रो पाँचथरको,
पाँचथर कुन हो?
पाँचथर हाम्रो हाङ्गुम
हाम्रै गाउँतिर पो आयो त।
हाङ्गुम हाङ्गुम
अनुहार चाहिँ यसो छासो सुसो देखाउनु न अनि।
हाङ्गुम तुम्बिया गाउँपालिका अहिलेको चाहिँ धनकुटा बुधबारे पारिपट्टि।
हामी लिम्बाको नि त, जोगी डाँडा
ए लिम्बाको अनि जोगी ओ जोगी डाँडा।
बिरेको फुपू।
ए बिरेको फुपू, म हरिको ठुली आमाको छोरो म चाहिँ
अबै
हरि।
सिजीले नाम भन्नुपर्छ। हरिको आमा बाउ मेरो दाजु भाउजू नि त जान्छ।
ए तपाईँ त
काखैमा मलाई चिन्नुहुन्छ प्रायः सबै सारी
ए आउनु हुँदो रहेछ त। काकालाई चढाउनु नि काकालाई।
चढाउनु त।
ए ल आउनु ल छिटो, ल ल बाटो छोडिदिनु ल। ल हामी चाहिँ अब ड्राइभर चाहिँ अर्कै पऱ्यो अब चाहिँ।
खेलेर लानुहुन्छ है।
ल गाइस, अब चाहिँ हामी लाग्छौँ। ल यहाँ रहेछ फेरि गोबल जस्तै बाटो चाहिँ।
अब तल गएर ढिलो हुन्छ। ए हो, यसो टाङ्दै टाङ्दै लानु चाहिँ पर्थ्यो कि।
आमामामा आमामामामामा आयो रे आयो रे आमामामामामा। ल आएन त भोटो त। ए
होइन घर झापा झापा कुन ठाउँ?
ल मेरो पनि फोटो खिचिदिनु है कि भिडियो हौ।
भिडियो।
ल ल्याऊ ल्याऊ। अब चाहिँ आएँ, अब आएँ साथी पछाडिबाट आएँ। घरि यता घरि उता होइन, अप्ठ्यारो बाटो आउने बित्तिकै भेटिहाल्नुहुन्छ। आइ है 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 बाइक आइ है।
यो आयो। छेउमा उभौँ न।
हुन्छ हुन्छ, म बिस्तारै लान्छु। ल गाइस, बाटो चाहिँ चिप्लो अनि डेन्जर यस्तै छ, घर घर छ।
अब के गर्नु, यस्तै त हो। अब यस्तोमा कुदाउनै पर्छ, नकुदाइ त तर पुग्दैन होइन। बाटो चाहिँ डेन्जर।
गाडी चाहिँ निकाल्नु हो,
हजुर अघि म त खाना निकालेँ, काकालाई चाहिँ ठेल्दै निकालेको नि त्यो बाइक चाहिँ। ल आएन, चढेर ल्याउनु हुँदैन।
अलिकति यो फेरि काटिँदैन क्या, यो हो त्यस्तो ह्यान्डल हुँदैन नि। मैले पनि यस्तै कुदाएँ।
ल अब चाहिँ जाँदैछु गाइस। पुरै चिप्लो छ यार। चिप्लो हिलोमा रैला तरिकाले हिलो छ नि त गाइस। ल आमामामा रुममै भएको त। लु उता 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 ल्या खाल्डोमा बसिगयो नि मेरो त, खत्तम भयो नि। हिलो छ यार, पुरै हिलो यार, डेन्जर छ नि त बाटो त। यतिकोमा कुदाउनु नि त नि गाह्रै पर्छ नि त नि। आउनु है, बिस्तारै आउनु है। आमामा अब यहाँ त्यस्तै हिलो छ अब। आमामा डेन्जर छ बाटो चाहिँ। न पानी परेन यार, पानी परेको भए त आमै साथी हो यो बाटो त अनि कहाँ हिँड्न सकिने रहेछ त नि। लास्टै गाह्रो रहेछ। चेङ्बा हे चेङ्बा जस्तै भइगयो नि यहाँ त। आमामामा हट लास्टै खाल्टा र खुल्टे, लास्टै अप्ठ्यारो बाटो। आमामा आयो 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 अप्ठ्यारो बाटोमा।
नि अहिले झन् साह्रो सजिलो होला ओह्रालो झन्।
ओह्रालो चाहिँ अलिक सजिलो, उकालोमा त कम गाह्रो भएको छैन अघि। आयो हे आयो यो त अनि पुरै अफरोड पनि महा अफरोड हो नि त यो बाइक ठाउँलाई त होइन, यो बाटोलाई त धेरै गाह्रो छ नि कुदाउनलाई, यस्तो छ नि।
हिँडेको भन्दा धेरै बल
पर्छ पर्छ नि हो बाइकलाई, बाइकलाई भन्दा नि मान्छेलाई पर्छ। गाह्रो छ। वाउ, जस्ट मलाई चाहिँ मजा लाग्यो क्या यो बाटोमा होइन, यसरी बाइक कुदाउँदा एकदम मजा लाग्यो मलाई चाहिँ, किनकि आमामा यस्तो बाटोमा बाइक कुदाउनु पाउनु भनेको त भाग्य हो नि त हौ, भाग्य हो। कहाँ यस्तो जसले तल्ले यस्तो बाटोमा कुदाउनै पाउँदैन नि, सक्दै सक्दैन नि। वा भाग्य नै चाहिन्छ क्या यस्तोमा कुदाउनु चाहिँ है, बाटो त कहाँ नि कम गाह्रो हुन्छ। आमामामा गाह्रो छ। आयो है आयो, आयो है आयो, आयो है आयो, आयो है आयो, आयो है बाइक आयो है, बाइक आयो है, बाइक आयो है, आयो है बाइक आयो है।
ए यो बाइक पनि कुद्दो रहेछ नि,
आमै बाइक त कुदिहाल्छ नि, यही बाइक हो कुद्ने नै। आयो है आयो है आयो है आयो है आयो है। ल बाइक त कुदिहाल्छ नि, कुदाएपछि कुदाउनु पर्यो नि त। मान्छे हिँड्ने बाटोमा बाइक कुदाइयो भनेपछि म पनि कम्तीको त होइन नि, होइन? म पनि कम्तीको त होइन, कहाँ म कम्तीको हो र, म कम्ती त हुँदै होइन नि। र पछाडि आउँदै हुन्छ दाइ चाहिँ होइन, काकाले नसकेर दाइले कुदाउँदै हुनुहुन्छ। बुढो मान्छेलाई अगाडि लङ्की क्या हो यार त्यो दाइलाई होइन। वाउ, यहाँ पनि दामी मनाएको रहेछ क्या है। आहा ल दामी, कस्तो दामी है, कस्तो दामी। गोकल पोइन्टमा जाने ठाउँ ठाउँमा बाटोमा चाहिँ यसरी रुखै पो गाडेको हो क्या हो यार, त्यो दाइ त आएन त। ल सर सर, अरे उस्तै उस्तै हुन्छ क्या हौ सर्टकट र
बराबरी नै हुने रहेछ हौ बाइकसँग त।
बाइकसँग त होइन,
हामीले यताबाट ओह्रालो
तपाईँहरू सर्टकट ओह्रालो हिँड्नुभएको छ नि त, त्यही भएर त्यो
बाइकले फेरि छेउदिन्छ जस्तो लाग्यो।
होइन। म छुवाउँदिनँ नि,
एक घन्टा।
म छुवाउँदै छुवाउँदिनँ
पुग्नु भयो त गइन्छ होला नि होइन।
बुढा मान्छे। आऊ आऊ, ए कति छिटो झरिसकेछ त, आइपुगेछ त यार, कति छिटो पो आइपुगेछ त नि। लु अनि होइन अघि पो धेरै टाइम लागेको थियो त। ए लो हो आइपुग्यो, सर सर साइली बस्तीमा। ल छ्याक्क लाएर आमामा ल।
गाइस यता दाइ पनि आइपुग्नु भयो है काकाको बाइक लिएर। गाह्रो है। ल एकदम ल आइयो यार, निकै माथि रहेछ नि त, डाँडामै रहेछ है। ल जाँदा चाहिँ एकदम चिप्लिँदै गइयो भने आउँदा पनि, आउँदा त जस राम्ररी आइपुग्यो, छ्याक्क लाएर बाइक एकदम कडाक छ नि त, ल आइपुग्यो। दाइ अनि कस्तो लाग्यो?
ठिक छ, एकदम राम्रो।
ठिक राम्रो लाग्यो नि?
हो।
बुढोलाई अलिक सकेन।
बुढो यो चाबी चाहिँ।
ए ल भिडियो के कस्तो लाग्यो? भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। त्यहाँदेखि यहाँसम्म आएको भिडियो बनाइदिएको बाटो के कस्तो हो यसो देखिहाल्नु भयो। आजलाई यतिमै।